नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामीलाई जनता टेलिभिजनमा मात्रै होइन, 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ, विभिन्न माध्यमद्वारा हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ श्रोता साथीहरू, हेरिराख्नु भएको छ दर्शक साथीहरू। आज भने म एक्लै छैन, आज मैले अतिथि लिएर आएकी छु। पछिल्लो समयमा चौतारीको बर, चौतारीमा बर टिकटकमा निकै नै चलिरहेको छ, एकदमै हिट छ यो गीत। छोटो समयमा नै सबैको मुखमुखमा जोड्न सफल पनि भएको छ। यो गीतबाट उहाँले आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नु भएको त होइन, योभन्दा अगाडि पनि धेरै गीतहरू आएका थिए र आज हामीसँग एकजना होइन दुईजना अतिथि हुनुहुन्छ। एकजना योभन्दा अगाडि पनि आइसक्नु भएको छ नयाँ गीत सँगसँगै, फेरि उहाँको नयाँ गीतसँगै उहाँले आफ्नो जोडा लिएर आउनुभएको छ, यानि कि गायनको जोडा, गायिका पनि आउनु भएको छ आज। लोक तथा दोहोरी गायक हुनुहुन्छ विक्रम परियार, लोक तथा दोहोरी गायिका हुनुहुन्छ सुमित्रा तामाङ। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजन रेडियो जनता एकैपटक सुनिराख्नु भएको, एकैपटक हेरिराख्नु भएको साथीहरू माझ परिचय दिन चाहन्छौँ। नमस्कार, स्वागत छ दुवैजनालाई।
नमस्ते, thank you.
Thank you. र यो लोकप्रिय टेलिभिजनमा यो आउने लोकमाला कार्यक्रम हेरेर बस्ने तमाम आदरणीय नेपाली लोकदोहोरीलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूप्रति हामी दुवैको तर्फबाट साङ्गीतिक नमन।
हरेक दिन आउने, आज चाहिँ हामी आइसकेका छौँ भनौँ न।
हामी चाहिँ आइसकेको छ।
विक्रमजी, दोस्रो पटक हामी तपाईँसँग कुरा गर्दैछौँ यतिखेर है।
दोस्रो पटक।
योभन्दा अगाडि तपाईँको कुन गीत आएको थियो?
गुन्द्रुक मिठो सागको।
गुन्द्रुक मिठो सागको। यो गीतलाई पनि धेरैले मन पराउनु भएको थियो, टिपिकल छ। उहाँ विदेशमा बस्नुहुन्छ, जो सर्जक हुनुहुन्छ होइन, कृष्ण पौडेल, केशव पौडेल, केशवजीलाई नि मैले तपाईँको त्यो इन्टरभ्यू पछि ट्याग गरिदिएको थिएँ उहाँलाई, उहाँले पनि भन्नुभएको थियो राम्रो गर्ने कोसिसमा थिएँ म यो गीतमा, अझै जति माया गर्नुपर्ने त्यति चाहिँ माया नपुगेको हो कि जस्तो लागिरहेछ भन्दै हुनुहुन्थ्यो।
हजुर, केशव पौडेल दाइ, केशव पौडेल।
हो
मेबी नयाँ युट्युब च्यानल हो, त्यही कारणले गर्दा नि होला सक्छ।
विक्रमजीलाई माया गर्नेहरू त हुनुहुन्थ्यो त त्यतिखेर पनि धेरै नै हुनुहुन्थ्यो जब तपाईँ चाहिँ प्रतिस्पर्धामा अगाडि बढिराख्नु भएको थियो।
मलाई माया गर्ने भएर होला 10 लाख गएको छ, 1 मिलियन।
हो र? 1 मिलियन तपाईँलाई माया गर्ने भएरै हो।
खै
आफ्नो आवाज कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ।
हो र? गायक किन भन्नुभयो त? आफ्नो आवाज ठिकै लाग्छ भन्नुहुन्छ अनि आफैमा निराशाजनक कुरा गर्नुहुन्छ भने तपाईँको शुभचिन्तक र तपाईँले पस्किने कोसेलीहरूबाट दर्शक श्रोताले के बुझ्ने त?
उहाँहरूले हो नि त मूल्याङ्कन गर्ने होइन, कम्पेरिजन भन्नाले इभ्यालुएट गर्ने उहाँहरूले हो। त्यही कारणले गर्दाखेरि अब मेरो आवाज मलाई कस्तो लाग्छ भन्दा पनि उहाँहरूलाई कस्तो लाग्छ होइन। म त एज अ सिङ्गर पस्किने कुरा भयो, सुन्ने दर्शक श्रोताहरूले उहाँले हो मूल्याङ्कन गर्ने।
मलाई चाहिँ एकदम राम्रो लाग्छ तपाईँको आवाज, मिठो लाग्छ।
Thank you.
अहिलेको जुन चौतारीको बर होइन, यो गीत पनि निकै नै मिठो गाउनु भएको छ र सँगै तपाईँलाई साथ दिनुभएको छ सुमित्रा तामाङले।
बडा अच्छा,
सुमित्राजी, योभन्दा अगाडि पनि तपाईँले गीत त ल्याउनु भएको थियो, तर अहिले पछिल्लो समयमा यो गीतको चर्चासँगै तपाईँको चर्चा पनि चलिरहेछ है।
हजुर भनौँ।
मिठो गाउनु हुँदो रहेछ तपाईँ पनि, साह्रै मिठो गाउनु हुँदो रहेछ, तर कहाँ हराइराख्नु भएको थियो? मान्छे पनि राम्रै।
हराउने भन्दा पनि म यही क्षेत्रमै आबद्ध थिएँ थिइनँ त, तर अब खै कारणवश केही थिएँ।
योभन्दा अगाडि सुमित्रा तामाङलाई चिनाउने गीत कुन थियो?
योभन्दा अगाडि खासै छैन मेरो गीत त गाएको हो मैले, तर मेरो फर्स्ट एल्बम हो अहिले चौतारीको बर। यो नै मेरो लागि सुमित्रा तामाङ भनेर चिनाएको जस्तो लाग्छ मलाई।
भनेपछि यो एल्बम विक्रमजीको हो कि सुमित्राजीको?
हामी दुवैजनाको।
हामी दुवैजनाको।
संयुक्त लगानी हो?
हजुर,
हजुर
युट्युब च्यानल?
बसन्त थापा दाइको जो सङ्गीतकार हुनुहुन्छ यो गीतको,
होइन होइन, बसन्त थापालाई कसले चिन्नुहुन्न र? मैले भन्न खोजेको अर्कै, लगानी दुईजनाले गर्नुभयो, युट्युबको रोयल्टी बसन्तजीले मात्र लिनुहुन्छ कि यहाँले पनि पाउनुहुन्छ भन्न खोजेको?
हामी पनि पाउँछौँ।
पाउनुहुन्छ, सहमतिमै भएको हो होइन? तपाईँको पहिलो एल्बम यो, योभन्दा अगाडि रेकर्ड त भए तर सुमित्रालाई चिनाउने गीत चाहिँ यही नै भनिदियो होइन?
हजुर, यही नै भन्थेँ। हजुर,
प्रतिक्रिया राम्रो आएको छ सुमित्राजी, कार्यक्रमहरूमा हिँड्ने मौका पनि तपाईँले पाइरहनु भएको हो कि जस्तो लाग्थ्यो, योभन्दा अगाडि हिँडिराख्नु भएको जस्तो लाग्थ्यो?
योभन्दा अगाडि नै हिँडिराखेको थिएँ हिँड्न त प्रोग्रामहरूमा, तर सुमित्रा तामाङको गीत कुन चाहिँ हो भन्दा चाहिँ श्रोताहरू दर्शकहरूले सोद्धाखेरि चाहिँ मेरो यो हो भन्दाखेरि चिन्नुहुन्थेन, अब चाहिँ सायद चिन्नुहुन्छ होला।
तपाईँले योभन्दा अगाडि पनि चित्त बुझाउनु भएको थियो, गीत सङ्गीतको क्षेत्रमा चित्त बुझाएर अगाडि बढिरहनु भएको थियो। अब अहिले चौतारीको बर टिकटकमा केटाको कति गएको छ, केटीको कति गएको छ, याद छ?
मेबी हाम्रो दुवैजनाको गरेर 25,000 बेसी दर्शक श्रोताहरूले टिकटक गर्नुभएको छ। नर्मल्ली हाम्रो दुई दुईजनाको 10-10 हजार हाम्रो सबै शब्दहरूको टिकटक बनाएको छ, मतलब एउटा मात्रै होइन कि
तपाईँहरूलाई अवगत छ कि छैन, एकदमै चलिराख्नु भएको गायक गायिकाहरूले पनि तपाईँहरूको टिकटक गर्नुभएको छ।
छ। एकदम खुसी लाग्दो रहेछ भन्नाले आफूभन्दा अग्रज कलाकारहरूले हामी त्योभन्दा पछाडिको हामी कलाकारहरूको हाम्रो गीत गर्दै गर्दाखेरि के राम्रो गरेछु कि जस्तो हुन्छ नि, त्यस्तो भान हुँदो रहेछ, राम्रो लाग्छ, खुसी लाग्छ, त्यो रियली ह्याप्पी।
अब सुमित्राजीको पहिलो एल्बम नै सफल एल्बम मान्नुपर्छ, सुमित्रालाई चिनाउने गीत बनिसकेको छ होइन?
एकदमै
पछिल्लो समयमा अरू गीतहरू पनि हिट छन्, तपाईँहरूको गीत पनि बिस्तारै अगाडि बढिरहेछ, कस्तो लाग्छ?
एकदमै खुसी छु। फर्स्ट एल्बम गर्दाखेरि नै यति धेरै माया गरिदिनु भएको छ होइन, लकी फिल पनि गरिरहेको छु, खुसी छु।
खुसी हुनुहुन्छ? छिटो निरन्तरता दिने कोसिसमा त हुनुहुन्न? कतिको गाह्रो छ एल्बम गर्न अहिलेको यतिखेरको परिस्थितिमा?
गाह्रो त एकदमै गाह्रो छ, तैपनि गर्छु।
सपोर्ट गर्ने हातहरू पनि त पाउनुभयो होला।
सपोर्ट गर्ने हुनुहुन्छ, फ्यामिली हो मेरो सपोर्ट गर्ने त।
बहिनी मान्छे राम्रै हुनुहुन्छ होइन, आवाज पनि मिठो छ, तपाईँको प्रतिभालाई म कदर गर्छु भन्नेहरू पनि त आउनुहुन्छ होला नि भन्न खोजेको नि।
हुनुहुन्छ उहाँहरू पनि, तर खै अहिलेसम्म त त्यस्तो छैन के अरे।
विक्रमजीलाई यो कुराहरू सायद थाहा होला, तपाईँको आवाज मिठो छ, धेरैले मन पराउनुहुन्छ। पछिल्लो समयमा तपाईँलाई विशेष गरी विदेशमा बस्नुभएका नेपालीहरूले असाध्यै माया गर्नुभएको छ, तपाईँलाई सपोर्ट गरेर उहाँहरूले लगानी गरेर तपाईँलाई गीत रेकर्ड गर्ने वातावरण पनि बनाइदिनु भएको छ होइन र?
हाम्रो केशव पौडेल दाई जसले शब्द लेख्नुभयो त्यो गीतमा होइन, उहाँले उहाँको लगानी आफ्नै एल्बम, दाईको एल्बम, मैले त्यसमा आफ्नो आवाज भर्ने एउटा अवसर पाएँ, त्यो एउटा खुसीको कुरा पनि हो। र यो गीतमा पनि अब मेरो आफ्नोदेखि लिएर सबै एउटा इष्टमित्र, मलाई माया गर्ने साथी दर्शक, मलाई अत्यन्तै धेरै माया गर्ने दाईहरू हुनुहुन्छ, उहाँहरूले एकदम हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ होइन, खुसी लाग्छ त्यो कुरालाई चाहिँ। आफूले गरेको कामहरू यसरी रङ लाग्दाखेरि राम्रो लाग्दो रहेछ, खुसी लाग्दो रहेछ।
पहिला गुन्द्रुक मिठो साग भन्दा पनि अहिले चौतारीमा बरलाई अलिकति धेरै तपाईँ एक्टिभ हुनुभएको जस्तो देखियो पहिलाभन्दा।
होइन, एक्टिभ त म त्यति बेला पनि निकै एक्टिभ हो। त्यति बेला कस्तो भने म एक्लै रहेँ, किनकि मसँग गाउने देवी घरती मगर दिदी अब आफै अग्रज कलाकार, दिदीसँग व्यस्त कलाकार होइन, त्यही कारणले गर्दा उहाँसँगको जमघट पनि धेरै बेसी भएन।
उहाँ आफै व्यस्त कलाकार। हजुर,
अनि अहिले चाहिँ गाउने गायिका पनि सुमित्राजी होइन, त्यही कारणले गर्दाखेरि उहाँसँग हिँड्नको लागि एउटा सहज पनि भयो। हामी दुईजना यसरी पर्दामा देखिँदै गर्दा गीतको बारेमा पब्लिसिटी गर्नको लागि पनि हामीलाई सहज भयो। त्यही कारणले गर्दा अलिक बेसी देखिएको हो कि जस्तो लाग्छ।
भनेपछि पहिला चाहिँ साथ एक्लै एक्लै भएको कारणले गर्दाखेरि अलिकति एक्टिभ नभएको हो कि जस्तो लाग्यो। अहिले चाहिँ अब सँगसँगै तपाईँहरू सहयात्रा गरिरहनु भएको छ।
सजिलो पनि हुँदो रहेछ यसरी।
सँगै कार्यक्रम परेछ, कतै जाने योजनामा हुनुहुन्छ?
छैन।
भर्खर त गीत गरेर
तपाईँ फेरि जाँदै हुनुहुन्छ त कतार?
जाँदैछु म चाहिँ।
पहिलोचोटि विदेशको यात्रा भनेर फेसबुकमा स्टाटस होइन विक्रमजी?
एकदम
पहिलो तपाईँको यात्रा, साङ्गीतिक यात्रा पहिलो कि पहिला नै गइसक्नु भएको छ
हजुर। नै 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 छैन, म नेपाल छोडेरै गएको छैन।
र?
हजुर
तपाईँ पाल्पाली समाजबाट जाँदै हुनुहुन्छ होइन?
हजुर,
हामी सँगै हुन्छ एउटै देशमा, तर कार्यक्रम चाहिँ फरक फरक।
अलिक डिफ्रेन्ट।
हामी ईद फेस्टिभलमा हुन्छौँ, तपाईँ पाल्पाली समाजको कार्यक्रममा हुनुहुन्छ। अब यसो गरौँ, एक एक टुक्रा सुनौँ, त्यसपछि भिडियो हेरौँ।
हुन्छ, एकदमै माया गर्नुभएको छ, सम्मान गर्न चाहन्छु सर्जक आदरणीय दाई बसन्त थापा दाई, शब्द लेख्नु भएको छ नकुल ढकाल दाई। अहिले एकदमै हजुर
नकुल ढकाल, नकुलजी पनि विदेशी होइन? ए नेपाली हुनुहुन्छ तर विदेशमा बस्नुहुन्छ होइन?
नै अहिले नेपालै हुनुहुन्छ
होइन, अहिले नेपालै हुनुहुन्छ,
नेपालै हुनुहुन्छ। केही समय अगाडि विदेश हुनुहुन्थ्यो
मेबी, मलाई त्यति धेरै ज्ञान नहुन्छ है।
थाहा भएन है।
हो र? ल ठिकै छ, सुनौँ न।
टिकटकमा एकदमै हिट भएको छ जुन शब्द, म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर छैन पर पर, मलाई माया गर। Thank you.
अब तपाईँले रिप्लाई दिनुहोस्।
सम्झिन चाहन्छु है, विशेष गरी आदरणीय दाइ बसन्त थापा जसले सङ्गीतबद्ध गर्नुभयो गीत, नकुल ढकाल दाईको शब्द, यहाँहरू सबैलाई सम्झिन चाहन्छु। राग रेकर्डिङ स्टुडियो आशिष अग्रवाल दाई जसले एरेन्जमेन्ट गर्नुभयो, सबैको मेहनत बराबर परेको छ यसमा, हामीले गाए पनि। मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीमा बर चौतारीमा बर, पिपलुलाई भर, ए माया पर पर, के रमाइलो छ र।
दोहोऱ्याइदिनुहोस् न आफ्नो गीत त आनन्दले गाइदिनुहोस् न विक्रमजी, किन कन्जुसाइ हो र?
हे हरभर डाँडैको चौतारी, म त उजाड्न हुँदा दौतरी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, ए माया पर पर, के रमाइलो छ र।
फेरि अब एउटा सुन्छौँ हामी तपाईँको आवाजमा, अर्को टुक्रा तपाईँको सुन्छौँ, बल्ल भिडियो हेर्छौँ भने।
हुन्छ। यतै छु म छैन लङ्कामा, किन बाछौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
रुखरियो हाँगामा पत हुँदा, महरियो मायालु साथ हुँदा, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, ए माया पर पर, के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, ए माया पर पर, के रमाइलो छ र।
दुईजनामा पानी बारम्बार छ हो, झगडा गर्नुभयो?
म चाहिँ दुखी छु, मतलब यो गीतमा शब्दको।
तर सुमित्राजी त खुसी हुनुहुन्छ नि त।
उहाँ चाहिँ कस्तो छ भने उहाँले चाहिँ मलाई फकाए जस्तो, मतलब म टाढा छैन तिम्रै हो भने जस्तो, म चाहिँ अर्कैसँग मिल्यो कि जस्तो मानेर शङ्का गरेर अनि आफू दुखेसो पोखिरहेको गीत भन्नाले सेमी रोमान्टिक, उसले चाहिँ मलाई फकाइरहेको हुन्छ, म चाहिँ दुखेसो पोखिरहेको हुन्छु।
होइन होइन, तपाईँहरूले गीत गाउँदाखेरि पनि कति टाढा जस्तो अनुभव भएको के?
ए एकदम।
युगल गीत हो तपाईँहरूको होइन, जोडा मिलेर गाउनु भएको गीत हो, तर सुमित्राजीले गाउनु भएको छ आफ्नै पारामा।
ए ए ए
तपाईँ आफ्नै पारामा हुनुहुन्छ, त्यही भएर दुईजना झगडा गरेर आउनुभयो, एक्लै अर्कालाई हेर्नु भएको छैन नि भनेको नि।
ए हेर्नुपर्ने है, त्यही त, सरी।
फेरि पनि स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। रेडियो जनताबाट पनि हामीलाई सुनिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनता सुनेर बसिराख्नुभएका श्रोता साथीहरू, टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक साथीहरू, आज भने हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक विक्रम परियार हुनुहुन्छ, लोक तथा दोहोरी गायिका सुमित्रा तामाङ हुनुहुन्छ। अहिले भर्खरै जुन गीत तपाईँले सुनिराख्नु भएको छ, जुन गीत तपाईँले हेरिराख्नु भएको छ, बसन्त थापाको शब्द सङ्गीत आवाज आज आउनुभएको गायक गायिकाको नै हो र पछिल्लो समयमा यो गीतलाई पनि अत्यन्त रुचाउनु भएको छ लोकदोहोरीको क्षेत्रमा, टिकटकमा होस् या त भ्युजको कुरामा होस् या त मिडियाबाट प्रमोसनका कुराहरूमा होस्, निकै नै राम्रो भइरहेछ, अगाडि बढिरहेको छ। फेरि पनि स्वागत छ दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
यो गीतले चाहिँ विक्रमजीको अझै हाइट बढायो पहिलाभन्दा पनि। हुन त तपाईँले धेरै मिठो गीत र धेरै राम्रो गीत पाउनु भएको थियो, गुन्द्रुक मिठो, जसमा चाहिँ मोडलिङ रामजी नै हुनुहुन्थ्यो, अहिले पनि रामजी नै हुनुहुन्छ।
अच्छा, रामजी खाँडा नि
तपाईँलाई चाहिँ इच्छा हुँदैन आफै मोडलिङ गरौँ भनेर? पछिल्लो समयमा नआए तापनि हल्का फुल्का गर्न थाल्नु भएको छ नि गायकहरूले नै।
त्यो देखिरहेको पनि छु, मलाई धेरै दर्शक श्रोताहरूले भन्नु पनि भयो, तपाईँहरू आफै गरिदिएको भए हुन्थ्यो भनेर पनि भन्नुभयो। हुन त त्यो
सुमित्राजी आफैमा यति राम्री हुनुहुन्छ, भिडियोमा पनि त्यति नै राम्री देखिनु भएको छ। सुमित्राजीलाई नाच्न आउँदैन थियो र?
त्यति साह्रो त आउँदैन, हल्का हल्का चाहिँ आउँछ होइन। अनि हामी आफैले नाचौँ भन्ने पनि भएको थियो, सल्लाह पनि भएको थियो, तर फेरि अब नयाँ नयाँ हामी छौँ नि त, नयाँ नयाँ, अब फेरि के होला कि फेरि नचल्ला कि जस्तो भान भयो। अनि त्यही कारणले अब चलेकै दिदीहरू दाईहरू राखौँ, अलिकति हामीलाई के होला अब जस्तो लागेर।
होइन, मैले चाहिँ किन भनेको भने उहाँहरू आफैमा स्टार हुनुहुन्छ होइन, तैपनि पछिल्लो समयमा अलिकति परिवर्तन भएको छ नि त
हजुर।
त्यो छ।
भिडियोहरू। तपाईँ आफै पनि राम्रो हुनुहुन्छ, ह्यान्सी हुनुहुन्छ होइन, राम्रो देखिनुहुन्छ भिडियोमा, भएको कुरा गर्दा के फरक पर्छ र तपाईँ आफै ब्युटिफुल हुनुहुन्छ होइन, दुईजनाको जोडा पनि मिल्थ्यो भन्न खोजेको मैले।
अब हामी गर्ने सोचमा छौँ, अब आगामी गीतहरूमा चाहिँ गर्छौँ।
अर्को
अब यो युट्युबबाट आएको रोयल्टीले अर्को भिडियो बनाउन या त अर्को गीत रेकर्ड गर्न पुग्ला?
हेरौँ।
हेरौँ,
जे कुरा पनि हेरौँ गरौँ, मेबी कहाँ त्यसरी चल्छ त विक्रमजी?
स्योर हुनुपर्छ है।
तपाईँलाई त मैले पहिला पनि गाली गरेको इन्टरभ्यूमा है, कमेन्टमा साथीहरूले गाली गर्नुभयो भने अहिले पनि गाली गर्छु। तपाईँ आवाजको धनी, नयाँ प्रतिभा भए पनि गीत धेरै रेकर्ड गराइसक्नु भएको छ। आशा लाग्दा गीतहरू तपाईँको युट्युबमा तपाईँको नाम सर्च गर्ने हो भनेदेखि धेरै छन् होइन। तपाईँलाई अब अगाडि बढ्ने क्रममा चाहिँ गाली गर्ने मान्छे हुँदैन होला, सबैले फुर्काउनुहुन्छ होला होइन, वाउ तपाईँ कति राम्रो, तपाईँको आवाज कस्तो मिठो, केटी मान्छेहरूलाई त यसै नै भनिहाल्नुहुन्छ होइन। त्यही कारणले गर्दा तपाईँको अभिभावक भएको हिसाबले मैले चाहिँ तपाईँलाई धेरै कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ है, किनभने पहिलोचोटि तपाईँ विदेश यात्रा, त्यसमाथि पनि साङ्गीतिक यात्रामा तपाईँ जाँदै हुनुहुन्छ। ओहो विक्रमजीतले कस्तो हावभाव देखाउनुहुन्छ, उहाँको आवाज कस्तो छ, उहाँको पर्फर्मेन्स कस्तो छ, तपाईँलाई हेर्न आउनुहुन्छ धेरैजना होइन, फेरि अग्रज व्यक्तित्वहरूसँग जाँदै हुनुहुन्छ।
एकदम एकदम लेजेन्डरी आर्टिस्ट विथ हाम्रो नारायण रायमाझी दाई, सुरेश देवकोटा दाई, मन्जु पौडेल दिदी, उहाँहरूसँगको एउटा यो पहिलो सहकार्य पनि हो। एउटा इन्डस्ट्रीको सबैभन्दा माथिल्लो लेभलको कलाकार जसलाई हामीले नेपाली लोकदोहोरीले भगवान मान्छ नारायण दाई, र इन्डस्ट्रीको सबैभन्दा तल्लो कलाकार म, त्यो एउटा कोलाबोरेसन थियो बिचको
तल्लो र माथिल्लो भन्ने हुँदैन विक्रमजी, तपाईँ पनि उहाँहरूले त्यसरी सोच्नुहुन्न नि, उहाँहरूले पनि त नयाँलाई पनि प्रोत्साहन दिँदै आइरहनु भएको छ।
लेभलको हिसाबमा। एकदम
अब जस्तै हाम्रो प्रकाश सपुत हुनुहुन्छ, अहिले गलबन्दी नम्बर 1 छ, सबै गीतलाई पछाडि पारेर फेरि उहाँ अगाडि बढिरहनु भएको छ होइन।
एकदम
उहाँलाई पनि उहाँको सपोर्ट थियो, अहिले पनि छ। उहाँहरूले त्यसो भन्नुहुन्न, आफूले पनि त्यसरी नलिदिँदा राम्रो। अझ अनुजहरूले त उहाँहरूलाई सम्मान गर्नु हुँदाखेरि त्यो झनै राम्रो होइन। पछिल्लो समयमा चाहिँ अब एउटा दुईवटा गीत हिट भइसकेपछि चाहिँ अग्रजहरूलाई नटेर्ने नगर्ने, देखे पनि नदेखा ज्याइँ गरेर हिँड्ने भनेर उहाँहरूको गुनासो त आइरहेछ होइन, नआएको त होइन, तर तपाईँहरूमा त्यस्तो मैले देख्दिनँ।
धेरै सम्मान गर्नु पनि हुन्न है त्यस्तो। हामीभन्दा अग्रज स्रष्टा गायक गायिकाहरूलाई हामीले सम्मान गर्नुपर्छ, किनकि उहाँहरूले देखाइरहेको त्यो गीत सङ्गीतको बाटोमा हिँड्दै गर्दाखेरि उहाँहरूलाई सम्मान गरिएन भने, उहाँहरूको विषयमा बोलिएन भने त के अर्थ भयो र? संस्कार पनि हो भन्छु मैले, सङ्गीत संस्कार हो। सोचले जस्तो सङ्गतले संस्कार चेन्ज गर्छ, संस्कारले सङ्गीत चेन्ज गर्छ नि त, त्यस्तै चाहिँ संस्कार हुनुपर्छ भन्छु मैले चाहिँ।
तर संस्कार चाहिँ जहाँ सङ्गीत सिकाइन्छ त्यहाँभित्र मात्रै छ संस्कार, त्यहाँबाट बाहिर गएपछि छैन भनेर गुरुहरूको पनि त पछिल्लो समयमा चाहिँ आलोचनाहरू आइरहेको छ अनुजहरूमाथि। अब म यता जान्छु, सुमित्राजी एकदम कम बोल्नु हुँदो रहेछ, तपाईँ आफै पनि कम बोल्नुहुन्छ मलाई थाहा छ।
आज त अलि धेरै बोलिरहेको छु।
आज अलि धेरै बोल्नु भएको छ, अस्ति नै साह्रै गाह्रो भएको थियो 45 मिनट कटाउन। आज तपाईँलाई गीत धेरै गाउनु लाउँछ, तपाईँ गीत धेरै छ। अनि सुमित्राजी कार्यक्रममा कतिको हिँड्नु भएको छ पछिल्लो समयमा?
कार्यक्रममा हिँडिराखेको छु अहिले चाहिँ छैन, जे होस् योभन्दा पहिला हिँडिराखेको थिएँ।
यतिखेर सिजन त होइन, होइन सिजनको टाइममा स्टेजहरूमा हिँडिराख्नु भएको छ। अब चाहिँ सुमित्रा तामाङलाई चिनाउने गीत भयो भनेर अब चाहिँ खुसी हुनुहुन्छ तपाईँ। यसपछि तपाईँलाई गीत गाउने अवसर आएको छ कि छैन चौतारीमा बरपछि? किनभने तपाईँको यसमा आवाज एकदमै मिठो आएको छ, हुन त तपाईँ आफै राम्रो गाउनुहुन्छ थाहा छ मलाई।
चौतारीको बर निस्केको भर्खर एक हप्ता 7-8 दिन भयो होइन, अब आउला यो पछि, अहिलेसम्म चाहिँ आएको छैन।
सुमित्राजी तपाईँको आवाज कस्तो मिठो रहेछ, मेरो एल्बममा पनि तपाईँको आवाज राख्नु पर्यो भनेर चाहिँ भन्नुभएको छैन अहिले?
राम्रो छ, एकदमै मन पर्यो भनेर चाहिँ त्यो फेसबुकमा म्यासेजहरू गर्नुभएको छ, तर मेरो एल्बममा चाहिँ अहिले भन्नुभएको छैन। सायद
योभन्दा अगाडि रेकर्ड भएका गीतहरू कस्तो थियो एउटा सुनौँ न तपाईँको आवाज।
योभन्दा अगाडि रेकर्ड भएको 2-3 गाएको छु मैले, धेरै त गाएको छैन किनभने म नि नयाँ नै हो, यो फिल्डमा धेरै भएको छैन। सुरुमा जुन मैले त्यतिखेर म काठमाडौँ आएको थिएन होइन, धादिङमै बस्थेँ। अनि त्यतिखेर धादिङको, हजुर धादिङ धुवाकोट, हजुर।
धादिङको हुनुहुन्छ तपाईँ? धादिङ कहाँको हुनुहुन्छ? धुवाकोट। धुवाकोटबाट नि हेरिरहनु भएको छ होला, हिजो अस्ति फोन आएको थियो।
अनि त्यसपछि म उहाँ पढ्दा पढ्दै आएर गएको थिएँ, जुन कपिल मगरको स्वर अनि मैले गाएको थिएँ, रामजी मगर दाईको चाहिँ शब्द, चन्द्रविजय कानुनको लय थियो। पल्लो गाउँ हो मेरो नि घर, मेरो नि घर, माया लाउन छ साह्रै रहर, म त गाउँले गुरुङाकी छोरी, पल्लो गाउँको मगरको छोराले जिस्काउँदै भन्छन् काले मोरे। यही थियो प्रश्न।
अब विक्रमजीतर्फ जान्छु म। योभन्दा अगाडि पनि विक्रमजीलाई चिनाउने गीत आइसकेको छ होइन, निकै नै राम्रो बनेको थियो। त्यतिखेर हामी कुराकानी गरेका थियौँ यही कार्यक्रममा, तपाईँ त्यहीँ बस्नु भएको थियो, म यहीँ थिएँ, तर सिङ्गल सिङ्गल थियौँ हामी होइन। आज चाहिँ तपाईँहरू दुईजना आउनु भएको छ नयाँ गीत सँगसँगै। अब चर्चित गीतै भनौँ न, 1 मिलियनले हेरिसक्नु भएको छ होइन, अझै बढ्ने क्रममा रहेको छ। 1 मिलियन होइन करोड क्लबमा पुगोस्, मेरो शुभकामना शुभेच्छा, किनभने छोटो समयमा धेरैले माया गर्नुभएको छ।
Thank you.
अब यतिखेर त सबै गलबन्दीतिरै दौडिनु भएको छ होइन। तपाईँको गीत सदाबहार बनेको छ, हुन त सदाबहार मान्छेसँग स्रष्टासँग काम गर्नुभएको छ। योभन्दा अघिल्लो एल्बमको गीत सुन्छु तपाईँको आवाजमा।
किशोर पौडेल दाईको शब्द, हाल जापान हुनुहुन्छ दाई। लगत्तै हामी एउटा काम गर्दैछौँ दाईसँग, फेरि पनि काम गर्दैछौँ।
केशवजीसँगै।
आदरणीय दाई शिव हमालले सङ्गीतबद्ध गरेको गीत र सबै दर्शक श्रोताहरूले र अघिल्लो गत वर्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले आयोजना गरेको अवार्ड फङ्सनमा सबैभन्दा धेरै अवार्डेड गीत हो यो। सबै स्रष्टा कलाकार, त्यसमा काम गर्ने एरेन्जरदेखि लिएर एडिटर, मोडलदेखि लिएर सबैले के अरे हाम्रो अवार्ड पाउनुभएको गीत, त्यही गीत सबैलाई सम्झिँदै सम्मान गर्दै हो।
तपाईँले पनि पाउनु भएको थियो?
मैले पाएन, म मात्रै चुकेको थिएँ, अरू सबैले पाउनुभयो
त्यही त, सबैले पाउनु भएको थियो भन्नुभयो।
भन्नाले सबै पाउनु भयो भने मैले मात्रै पाइनँ।
मोडलिङबाट नि पाउनुभयो, शब्दबाट नि पाउनुभयो, सङ्गीतबाट नि पाउनुभयो।
मोडलिङ शब्द र शब्दमा पाउनु भएन, ए शब्दमा पाउनुभयो, सङ्गीतमा दाईको फर्म भर्ने कुरा भएन होइन, किनकि दाई आफै त्यसमा संस्थामा हुनुहुन्छ नि त, त्यही कारणले गर्दा हाम्रो मौसम हिमाली निर्देशक, एडिटर करुण जैसी दाई सबैले पाउनुभयो, रामजी खाँड दाई, करिश्मा ढकाल सबैले अवार्ड पाउनुभयो त्यो गीतबाट।
शिवजी तपाईँले मात्रै पाउनु भएन, नवमा पनि दिएनन् है,
मलाई मात्रै दिनु भएन, हाम्रो खेम सेन्चुरी दाईले पाउनुभयो मेरो हाम्रोमा चाहिँ
खेमसन्चुले पाउनुभयो। अब ठिकै छ, तपाईँको यो गीत पनि हिट छ, अर्को वर्ष पाइहाल्नुहुन्छ, गाइदिनुहोस्।
गाउँछु।
हुन्छ।
हो दुध जमाए दही बन्यो दही मथे नहुने, मेरो भन्नु कुनै छ र तिमी नै त हौ नि। गुन्द्रुक मिठो सागको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको।
कसको आवाज मनपर्छ यहाँलाई लोकदोहोरीको क्षेत्रमा?
मलाई राजु परियार दाई, कुलेन्द्र विश्वकर्मा दाई, उहाँहरूको आवाज,
कसको बेसी गुनगुनाउनुहुन्छ?
राजु दाई, कुलेन्द्र दाई दुइटै
रामजीको गीत पनि गाउनुहुन्छ जस्तो लाग्यो मलाई त।
गाउँछु, दाईको गाउँछु, गाएको हुन्छ, तर दाईको प्याटर्न र मेरो प्याटर्न अलिक अलग हो जस्तो लाग्छ मलाई चाहिँ। दाई अलि के भन्छ फ्युजन, अलि म मौलिक गाउने भएर त्यही डिफ्रेन्ट होला।
मदन। विक्रमजी, तपाईँको पछि लाग्ने हो कि तपाईँ पछि लाग्ने गीत सङ्गीतको?
दुइटै हो जस्तो लाग्छ। म नि पछि लाग्नुपर्छ केही सिक्नको लागि, मेरो पछि गीत सङ्गीत लाग्नुपर्छ, मैले दिइरहेको छु नि त गीत सङ्गीतलाई।
अलि मिलेन।
किन दिएँ?
तपाईँको पछि तपाईँले राम्रो पस्किनु भयो भने, राम्रो गीत दिनुभयो भने तपाईँको पछि दर्शक लाग्ने हो, दर्शक श्रोता लाग्ने हो, तपाईँ गीत सङ्गीतको पछि लाग्ने हो।
है गलत भयो।
मलाई त्यस्तो लाग्छ है। हुन त सिक्दै हुनुहुन्छ, सङ्ख्यात्मक हिसाबले धेरै नभए पनि जति गाउनु भएको छ एकदमै राम्रो र स्तरीय गाउनु भएको छ तपाईँले।
मेरो लागि त्यो एउटा खुसीको कुरा पनि हो, मैले राम्रो सर्जकहरूसँग जोडिन पाएँ है। इमेज लोक कलाकारबाट फर्के पछाडि केशव पौडेल दाईसँगको सहकार्य, शिव हमाल दाईसँगको सहकार्य, अहिले आएर बसन्त थापा दाईसँगको सहकार्य, यो मेरो लागि एउटा लकी पनि मान्छु है, किनकि राम्रो काम गर्न पाएको छु मैले। दाईहरूले पनि मलाई एप्रिसिएट गर्नुहुन्छ, राम्रो छ भनेर सधैँभरि एउटा हौसला दिनुहुन्छ, त्यही कारणले गर्दा मलाई अलिक सजिलो पनि भएको छ भनौँ न।
विक्रमजी र म धेरै कुरा गर्दा सुमित्रालाई अप्ठ्यारो लाग्यो होला है।
एक्लै हुनुभयो त।
छैन छैन।
अब तपाईँ भन्नुहुन्छ म नयाँ नै हो, मैले धेरै पनि गाएको छैन, थोरै गाएको छु, तर यो गीतबाट सुमित्रा तामाङ भनेर चाहिँ मलाई चिनाउन सफल पनि भएको छ भन्नुभएको छ। आगामी दिनहरूमा कस्तो गीतहरू गाउनुहुन्छ तपाईँ, कसरी अगाडि बढ्नुहुन्छ?
अब आगामी दिनमा नि यस्तै सबैले मन पराउने मौलिक हेर्दै जाउँ। अब
यस्तै केही छैन त्यस्तो। त्यसो भए तपाईँको अर्को गीत सुन्छु जुन तपाईँले रेकर्ड गराइसक्नु भएको छ।
मैले योभन्दा धेरै पहिल्यै गाएको हो, भाग्यरेखा आफैले।
तर छ नि एकैछिन ल, मैले रोकेँ ल। सुमित्रा नाम धेरैजना हुनुहुन्छ लोकदोहोरीको क्षेत्रमा है।
हजुर हजुर
सुमित्रा लामा हुनुहुन्छ होइन, तपाईँ सुमित्रा तामाङ, म त बिर्सेर तपाईँलाई पनि लामा नै भन्न ठानेको थिएँ।
हजुर
अरू पनि हुनुहुन्छ है सुमित्रा?
हजुर, उहाँ हुनुहुन्छ गोर्खाको।
त्यही भएर दर्शकहरू अलिकति श्रोताहरू को सुमित्रा हो भनेर कन्फ्युज हुने गर्नुहुन्छ जस्तो लाग्छ कहिलेकाहीँ।
त्यही त, त्यही भएर मैले उहाँले चाहिँ लामा लेख्नुहुन्छ, मैले चाहिँ तामाङ लेख्छु।
ए अब त गुन्द्रुक मिठो, गुन्द्रुक मिठो रे चौतारीको बर भनेर जोडिहाल्नुभयो तपाईँ होइन, त्यही भएर अब चाहिँ सजिलो भयो।
हजुर एकदमै।
भन्नुहोस्, कुन गीत गाउँदैन थियो?
त्यो मैले जुन गाएको थिएँ योभन्दा पहिल्यै गाएको हो, मैले बिर्सिन पनि लागेँ।
जुन चाहिँ भूपेश बुढा मगर र मैले गाएको थिएँ है, त्यो गाउँछु। भाग्य रेखा आफैले केरेर लाउँथे माया भविष्य हेरेर, भोलिका दिन देख्न पाउने भए कति खुसी हुने थियो जिन्दगी। सरी बिर्सेँ मैले,
मिलाउनुहोस् न, दोहोरी गायिका हो नि तपाईँ, त्यही गाउनुपर्छ भन्ने छैन नि।
ट्याक्कै बिर्सिदिएँ क्या। आफू कति खुसी हुने थियो जिन्दगी, आफ्नो भाग्य आफैले लेख्न पाउने भयो। यो धेरै पहिलाको हो, जुन म गाउँमै थिएँ कि, त्यही कारणले बिर्सिहालेँ।
गाउँमै हुँदा रेकर्ड गराउनु भएको थियो?
हजुर, मैले दुईवटा गीत चाहिँ म गाउँमै हुँदाखेरि होइन, धादिङबाट काठमाडौँ आएको थिएँ।
धादिङमा रेकर्डिङ स्टुडियो छ? त्यही त नि, धादिङमा त आजसम्म रेकर्डिङ स्टुडियो त मैले देखेकै छैन, होइन?
छैन होइन, म गाउँमा बसेर पनि गीत सङ्गीतलाई एकदमै माया गर्थेँ।
हजुर,
आफ्नो के थियो भने अब यस्तै चर्चित बन्न पाएँ हुन्थ्यो होइन, तर नयाँ नयाँमा अब गाह्रो त हुन्छ। त्यही पनि म धादिङ पढ्दै गर्दाखेरि आएर चाहिँ मेरो भोइसलाई मन पराएर मेरो रेकर्डिङ गरिदिनु न भन्नुभएको थियो, रेकर्ड गरेर चाहिँ गएकी थिएँ म।
चर्चित गायिका बन्ने इच्छा थियो, भयो कि भएन?
थियो हुँदैछ
यो गीतबाट चर्चित गायिका बन्नु भएको छैन र?
जे होस् मन पराइदिनु भएको छ।
तपाईँको आवाज पृथक छ अरू गायिकाहरूभन्दा, मिठो पनि छ, अर्कै स्वर आएको छ क्या होइन विक्रमजी? त्यो कारणले गर्दाखेरि तपाईँको भविष्य पनि यो गीतबाट एकदमै राम्रो देखिएको छ नि त। अरू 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 साथीहरू जसले चाहिँ एल्बममा गीत रेकर्ड गराउनुहुन्छ, उहाँहरूले तपाईँको यो गीत हेर्नुहुन्छ, यो गीत सुन्नुहुन्छ, ओहो सुमित्राको आवाज कस्तो मिठो रहेछ, त्यसरी त लिने हो नि।
जे होस् मन पराइदिनु भएको छ, खुसी लाग्छ एकदमै।
खुसी लाग्छ। तपाईँ तामाङकी छोरी, तामाङ सेलो गाउनुहुन्छ?
हजुर हजुर। तामाङ सेलो मलाई तामाङ भाषै आउँदैन पहिलो सुरु,
ला,
किनभने अब हाम्रो सोसाइटी
मेरो जिल्लाको इज्जतै तपाईँले डामाडोल बनाइदिनु भयो।
होइन, म त्यो सोसाइटी छ तर होइन, सबै बाहुन क्षेत्रीहरू हुनुहुन्छ क्या, अनि तामाङ बस्ती चाहिँ थोरै छ, अनि त्यही कारणले मम्मीहरू पनि
थोरै त्यो तिकताजी भए पनि भनिदिनु क्या।
बरुवाला आउँदो रहेछ,
थोरै त्यो खाना खायो यता गयो उता गयो त्यति भन्न आउँछ मलाई, अनि त्यो चाहिँ आउँदैन,
त्यो चाहिँ आउँदैन। भनेपछि तामाङ सेलो गीत पनि गाउनु भएन तपाईँले?
गएको छैन अहिलेसम्म।
त्यहाँ त मेन्दोमाया धेरै चल्छ, मेन्दोमाया पनि गाउनु भएको छैन?
मेन्दो माया त झन् मलाई आउँदै आउँदैन, किनभने त्यो मेन्दो माया एकदम त्यो तामाङ नै उमा जान्छ नि त, तामाङ भाषामा जान्छ, मलाई आउँदैन।
लौ ज्या, के गर्नै पर्दैन, मेन्दोमाया सजिलो छ त। मेन्दोमाया त मलाई त आउँछ, होइन मलाई गाउन आउँछ शब्द दिनुभयो भने तपाईँले।
त्यति त भन्न आउँछ नि, त्यति त भन्न आउँछ मेन्दो माया त। हो,
फेरि पनि स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ, रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ। भर्खरै हेर्नुभयो आजको हाम्रो अतिथि लोक तथा दोहोरी गायक विक्रम परियार र देवी घरतीको आवाज। तर आज दुईजना हुनुहुन्छ, यहाँहरूलाई अवगत छ। पछिल्लो समयमा चौतारीमा निकै नै चर्चित गीत सँगसँगै उहाँहरूको जोडालाई नै हामीले निम्ताएका छौँ। विक्रम परियार र सुमित्रा तामाङ दुवैजना हुनुहुन्छ, फेरि पनि स्वागत छ।
धन्यवाद।
दोहोरी गायक हुनुहुन्छ, दोहोरी गायिका हुनुहुन्छ, दोहोरी गाउन कति गाउँछ सुमित्रालाई?
म त गाउँछु हल्का फुल्का।
गाउँछ है विक्रमजी?
म अलिअलि मात्रै हो, त्यस्तो ट्यालेन्ट होइन,
तपाईँ लेखेको गीत मात्रै गाउने हो?
अहिलेसम्म त्यस्तै भइरहेछ।
किन आउँदैन र? घर कहाँ अरे तपाईँको विक्रमजी?
स्याङ्जा
स्याङ्जा। अरे स्याङ्जाको त हावामा, माटोमा, बोट बिरुवामा, पानीमा त्यहाँ त लोकगीतै लोकगीत हुन्छ अरे नि त, धेरै हुनुहुन्छ नि त नि त्यहाँ गायकहरू पनि गायिकाहरू पनि, हरेक घर हुनुहुन्छ होला सायद।
धेरै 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 टु मच। हरेक घर त होइन तर हुनुहुन्छ धेरै। अब जस्तो विष्णु माझी दिदी, भगवान भण्डारी दाई, पुरुषोत्तम प्राणी दाई, हाम्रो खुमन अधिकारी, पशुपति दाई, शिव हमाल, एकनारायण भण्डारी दाई, रामजी खाँड दाई, राजु गुरुङ, शर्मिला गुरुङ, यसरी गन्यो भने पुरा 10वटा हिँड्न
गाउँ त्यही त, हरेक घर जस्तै छ क्या स्याङ्जा भन्ने बित्तिकै त्यहाँ धेरै लोकगीत सङ्गीतको पारखीहरूदेखि लिएर गएर गायक गायिकाहरू धेरै जन्मेको ठाउँ भनेकै स्याङ्जा हो।
स्याङ्जा
तर सङ्ख्यात्मक हिसाबले अरू जिल्ला नै छ होइन। मैले चाहिँ धेरैजना हुनुहुन्छ भन्ने चाहिँ, धेरैजना हुनुहुन्छ र धेरैजना चल्नु पनि भएको छ त्यहाँबाट, इस्टाब्लिससँगै अगाडि पनि बढिराख्नु भएको छ होइन।
इस्टाब्लिस्ड हुनुहुन्छ, बढेर
जस्तै तपाईँ छोटो समयमा नै अगाडि बढ्ने मौका पाउनुभयो तपाईँले, त्यस्तै लाग्छ मलाई। छोटो समयमा नै सर्जकहरूले तपाईँलाई अप्नाउनु भयो, त्यो विश्वास तपाईँले बनाउनु भएको थियो नि त होइन?
मेहनत गरेर जुस राम्रो भएको छ।
नाच्न मन लाग्यो क्या त्यही। एकपछि अर्को गीत गर्दै मैले एकदम राम्रो राम्रो गीत, एकदम राम्रो सर्जकहरू पाएको छु, वाउ टाइपको क्या
त्यो एकदम मन फुरुङ्ग हुँदो रहेछ।
है।
एकदम
घमण्ड पनि आउँछ होला कहिलेकाहीँ त, झट्टै हेर्दाखेरि तपाईँलाई घमण्डी घमण्डी पनि देख्छु भन्नुहुन्छ कतिजना साथीहरू, मलाई त त्यस्तो लाग्दैन।
घमण्ड कहिले मेरो फेस हेर्दाखेरि त्यस्तो लाग्यो होला नि त। त्यो
हो कि तपाईँ बोल्न अलिकति कन्जुसाइ पनि गर्नुहुन्छ?
सिक्दै पनि छु भन्नुभएको छ नि त,
भन्नाले त्यो बोल्ने कुरामा सकेसम्म अलि त्यो मेरो बानी त्यस्तो रह्यो कि मतलब ओपन भएर हुन्छ नि त, खुलेर बोल्दिनँ म खास कारण के हो त्यो मलाई थाहा भएन।
रिजर्भ बस्नुहुन्छ, त्यो कारणले हो कि भन्ने चाहिँ आभास भएको होला नि साथीहरूलाई।
होइन, घमण्डी त म जेरो हो,
तपाईँलाई त म राम्रोसँग चिन्छु, अहिले सुधै मैले दुईचोटि तपाईँसँग यही कार्यक्रममा कुरा गरिसकेको छु। तपाईँ त्यस्तो हुनुहुन्न, लाग्दैन पनि होइन, तर कतिपय साथीहरूले झट्ट हेर्दाखेरि त्यस्तो देख्नुहुँदो रहेछ क्या।
स्ट्रक्चर फेस देखेर होला सायद।
हेर्दाखेरि दोहोरी गायक हो कि पप गायक हो कि भन्नु होला नि त कहिलेकाहीँ साथीहरू पनि झुक्किनु होला नि स्टेज चढ्दाखेरि है।
पहिला पहिला त झुक्किनु हुन्थ्यो किनकि मेरो बाल पहिला लामो थियो नि त, लामो थियो, लामो थियो, त्यति बेला बाल लामो थियो है।
लामो थियो नि गुन्द्रुक मिठो सागमा त्यतिकै नै लामो छ तपाईँको कपाल।
अनि एकचोटि यो घटना पनि घट्यो कि म होटल बस्न भनेर चितवन गएको है, अनि एउटा साथीले फोन गरिदियो, उसले रेकमेन्ड गरिदिएको होटलमा गएँ म। अनि उसले चाहिँ त्यो होटलको साउजीलाई भन्यो क्या मेरो साथी हो लोक गायक हो भन्यो। अनि तलबाट यस्तै माथिसम्म हेऱ्यो मलाई। अनि त्यस पछाडि कसरी हुन्छ लोकगीत जस्तो गाउने जस्तो त छैन त भाइ, यो त यो भाइ त भन्यो। पछाडि होइन लोकगीत लोक गायक नै हो चाहिँ भनेर उसले चाहिँ भनिदियो। अनि पछि चाहिँ मैले मेरो बारेमा बताएँ अनि बल्ल विश्वास गरेँ।
भनेपछि मैले अनुमान लगाएको नै हो रहेछ। मैले एउटा एउटा टुक्रा दोहोरी सुनौँ कि भनेको, ल ठिकै छ, तपाईँको आफ्नै गीत सुन्छु, तपाईँले थुप्रै गीत गर्नुभएको छ छोटो समयमा नै। विक्रमजी, यहाँको कुनै गीत सुनाइदिनुहोस्।
मेरै गीत गाउँ कि एउटा पुरानो गीत गाउन मन,
हुन्छ, मन लाग्छ जुन गीत गाउनु पनि हुन्छ।
योगेन्द्र आचार्य दाईले गाउनुभएको अत्यन्तै धेरै मनपर्ने गीत छ एउटा गीत। रन बना ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो मात्रै कनछी सधैँको बेजोडी, ढुकुरको जोडी, मेरो मात्रै कनछी सधैँको बेजोडी, मेरो मात्रै कनछी सधैँको बेजोडी।
आहा, यस्तो गीत पनि गाइदिनुहोस्, कति नाच्ने मात्र गीत गाउनुहुन्छ।
मलाई रहर चाहिँ यस्तो गीतको धेरै हो है। अहिलेको यो जुन दोहोरीको माहौल छ
होइन नि, अहिलेको जुन यो लोकदोरीको माहौल छ, दर्शक श्रोताले यो रुचाउनु भएको छ भनेर त्यसैको पछि लाग्नेहरू धेरै हुनुहुन्छ क्या। त्यस्तो नगर्नुहोस् क्या, तपाईँ यस्तो गीत गर्नुहोस् न, तपाईँको पनि पछि लाग्ने दर्शक श्रोताहरू धेरै आउनुहुन्छ नि। त्यो सोचाइ हाम्रो गलत हो क्या।
हो है। होइन, मैले नगरेको होइन, म गर्दैछु एउटा गीत, हाम्रो नवराज पन्त दाईले बनाएको एउटा गीत छ, त्यो गीत मैले गाउँदैछु। त्यो गीत चाहिँ स्लो गीत छ।
यस्तो गीत छ जुन तपाईँले गाउनुभयो सम्झेर। अब सुमित्राजी, तपाईँ कसको गीत धेरै गुनगुनाउने गर्नुहुन्छ?
म सबैको गाउँछु है।
त्यसो नभन्नु न, कोही फेभरेट कोही त कोही हुन्छ नि, कोही न कोही।
विक्रम परियार पनि गाउनुहुन्छ भने विक्रम परियारको
हजुर, विक्रम परियार पनि गाउनुहुन्छ, त्यो त मलाई थाहा छ। होइन, मतलब यो गाउँदाखेरि चाहिँ मलाई आनन्द लाग्छ। जस्तै बिमा कुमारी दिदीको गीत होइन, शर्मिला दिदीको गीत, फर्क मुगलानी गाइदिनुहोस् मेरो रोजाइमा। ल
त्यो नगाऊँ होला, त्यसको मलाई शब्द अलिक कन्फ्युज भयो।
नाइ के गाउनुहोस् न, एक लाइन गाउनुहोस् त, म सिकाइदिन्छु, म सिकाइदिन्छु।
त्योभन्दा पनि म बिमा कुमारी दुरा दिदीको चाहिँ एकदमै मनपर्ने गीत त्यो साइलो दाइ गाउन चाहन्छु। सम्झे फर्क साइलो दाइ ए आफ्नै घर, परदेशमा साइलो दाइ नगए हो नर, परदेशमा साइलो दाइ नगए हो नर। Thank you.
स्टेजमा नै आँखा चिम्लेर गाउनुहुन्छ हो कि यो गीत गाह्रो भएर हो?
होइन, खोइ मेरो बानी नै यस्तो छ।
ल, कार्यक्रमको अन्त्यतिर छौँ, एकदमै खुसी लाग्यो, गीत चलिरहेको छ, अझै अगाडि बढ्नुहोला यसै गीतबाट। अब मलाई सजिलो र सहज पनि भयो, स्टेजमा मेरो चिनाउने गीत थिएन, अब चिनाउन भन्नलाई सजिलो पनि भयो भन्नुभयो।
हजुर,
के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्पूर्ण जनता टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, मेरो आमा बुबा, दाजुभाइ दिदीबहिनी सम्पूर्णले हेरिराख्नु भएको छ, सम्पूर्णलाई के भन्न चाहन्छु भने एकदमै
तपाईँको शुभचिन्तकले तपाईँलाई माया गर्ने नि हेर्नु भएको छ नि। अनि
सम्पूर्णलाई के भन्न चाहन्छु भने माया गरिदिनु होला। भर्खरै मात्र चौतारीको बर लिएर आएकी छु मेरो अनि विक्रम परियारको आवाजमा। सम्पूर्णले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला सुमित्रा तामाङलाई अगाडि।
मलाई त माया गरिहाल्नुहुन्छ, म यसरी राम्रै छु।
नाइ त्यस्तो छैन,
मेरो गीतलाई चाहिँ माया गर्नु होला भन्नु है।
त्यही त मेरो गीतलाई होइन माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
जिस्काएको नि एउटै एउटै ठाउँको भएर जिस्काउनु पाइयो नि त होइन, बहिनी हो नि त। अब विक्रमजी, यहाँलाई धेरै कुरा गऱ्यौँ आज, पहिलाभन्दा धेरै बोल्ने हुनुभएछ, खुसी लाग्यो है। अझै अगाडि बढ्नुहोला र यहाँको 7 तारिकको कार्यक्रम कतारको सबै रूपमा भव्य रूपमा सफल होस्। पहिलोचोटि विदेशको यात्रा तय गर्दै हुनुहुन्छ, त्यसमाथि पनि साङ्गीतिक यात्रा तय गर्दै हुनुहुन्छ, सबैलाई खुसी बनाएर आउनुहोला।
हस्, एकदम मेरो पहिलो कार्यक्रम हो, त्यसैबाट अलिक म एक्साइटेड पनि छु। हामी सँगै जाँदैछौँ। तपाईँको भोलि होइन, भोलि फ्लाइट?
मेरो भोलि फ्लाइट
हामी सँगै हुन्छ होला
मेरो ईद फेस्टिभल हो, म चाहिँ बुगी बुगी टिम र नेपाल आइडल टिमसँग आउँदैछु।
तपाईँ त्यो सँगै भेट्नुपर्छ कतारमा।
हुन्छ,
मेरो 6 जुनमा प्रोग्राम। सबैलाई तपाईँलाई पनि बेस्ट अफ लक र मैले पनि राम्रो गर्न सकौँ, मेरो पहिलो कार्यक्रम हो, यही चाह।
thank you, धन्यवाद।
र दर्शक श्रोताहरू जसले जनता टेलिभिजन हेर्नु भएको छ, हाम्रो पछिल्लो गीत सबैले माया गरिदिएको, टिकटकमा अझ धेरै बेसी हिट भएको गीत चौतारीको बर सबैले माया गरिदिनु भएको छ। र यसरी गरी नै हामीले लिएर आएका हाम्रा गीतहरूलाई यसरी नै खोजिदिनु होला, सुनिदिनु होला। यहाँहरू सबैप्रति यही भन्न चाहन्छु।
हस्, अझै राम्रो गर्नुहोला। अब बिस्तारै महोत्सवहरू आउँदैछ, देश विदेशका कार्यक्रमहरू हुँदैछन्, यो गीतसँगै अझै राम्रा गीतहरू पनि तपाईँ स्तरीय गीतहरू गाउँदै आइरहनु भएको छ, अझै गाउनुहोला। मेरो शुभेच्छा शुभकामना दुवैजनालाई धन्यवाद।
Thank you.
जनता टेलिभिजनको कार्यक्रम लोकमालामा आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक विक्रम परियार, लोक तथा दोहोरी गायिका सुमित्रा तामाङ। दुईजनासँग हामी कुराकानी गरिरहेका थियौँ। फोन कल लिएनौँ हामीले, सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यसको लागि दर्शक श्रोता सबैजनालाई धेरै धेरै धन्यवाद। रेडियो जनता सुन्दै रहनुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला। म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।